आजको संवादमा हामीसँग हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले निर्वाचन नजिकिँदैछ, धेरै जस्तो आम नागरिक जनताले के भन्दैछन् भन्दाखेरि नयाँ शक्ति र पुरानो शक्तिको यो लडाइँ हो, अबको निर्वाचनले यो निर्क्योल गर्नुपर्छ भनेर जनताले भनिरहेको अवस्थामा तपाईँले निर्वाचनलाई कसरी हेरिराख्नु भएको छ?
होइन, यो एउटा कुरा मैले पहिला पनि भन्दै आएको 24 गतेपछि नै कि जुन किसिमले देशमा विद्रोह भयो नि त्यही किसिमको विद्रोह चाहिँ पार्टीहरूभित्र पनि हुनुपर्छ भने मेरो पब्लिकली मैले भनेको छु, मेरो लेखहरू पनि होला त्यो कुरा विद्रोही हुनुपर्छ भनेको थिएँ। तर त्यो विद्रोह कसले गरे भनेपछि कङ्ग्रेसले विद्रोह गरे कि कङ्ग्रेसले विद्रोह गरेर जे कुरा सोचेको छ त्यही कुरा आएको छ। त्यसले गर्दा मलाई लाग्छ कङ्ग्रेसलाई पनि फाइदा होला। एमालेको खास चेन्ज भएन। र अर्कोतिर हामीले हेऱ्यो भने त्यो अर्का बुढाहरू छन् नि, ती बुढा त झन् एक ठाउँमा गोलबन्द भए कि एक ठाउँमा गोलबन्द भए। र सँगसँगै हामीले हेऱ्यौँ भने एउटा वेभ चाहिँ आएको छ है। बालेनको तपाईँलाई मन परोस् या नपरोस्, रासोपाले जुन बालेनलाई लिएर आयो नि, रासोपाले जुन रासोपाको जुन कमी कमजोरी थियो त्यो बालेन पछिको जुन भिड हामीले देखिरहेको छौँ नि अहिले, एउटा वेभ चाहिँ उसले तानी लिएर गएको छ। अब एउटा के हुन्छ भने तपाईँले जसले पनि हेऱ्यो भने वेभ चाहिँ देखिएला, तर त्यो चाहिँ जुन भिड छ नि त्यो चाहिँ भोटमा कन्भर्ट हुन्छ कि भने त्यो लास्ट our चाहिँ भन्न सक्नुहुन्न तपाईँले, एउटा कुरा त्यो। र अर्को के हुन्छ भनेपछि जुन यो ठुलो एउटा तपाईँले मान्छेहरू दौडेको देखिराख्नु भएको छ नि, किनकि इलेक्सनमा टाइम छ नि, यो लामो समयसम्म यो वेभ चाहिँ कायम हुन्छ कि हुन्न त्यो चाहिँ एउटा त्यति सहज चाहिँ हुँदैन।
हो,
फेरि यो
भोटमा रूपान्तरण हुन्छ कि हुँदैन भन्ने अन्यलता छ।
त्यो जहिले पनि अन्यलता हुन्छ त्यो।
जस्तो यहाँलाई के लाग्छ, धेरै समय लामो समयदेखि राजनीतिलाई विश्लेषण गर्दै आइराख्नु भएको छ, अबको निर्वाचन पछाडि नयाँ शक्तिले बहुमत ल्याउने या पुरानै शक्तिले बराबरी हुने हङ पार्लियामेन्ट भन्छ नि, जुन छुट्टिने डिभाइडेड धेरै हुने देख्नुहुन्छ कि या कसैले नयाँले साँच्चीकै नै जनताले चाहे जस्तो बहुमत ल्याउने सम्भावना यहाँले देख्नुहुन्छ?
होइन, मलाई लाग्दैन त्यो। मलाई के लाग्दैन भने तपाईँको कुनै पनि पार्टीले, किनकि हाम्रो संविधानले त्यस्तो व्यवस्था गरिदिएछ कि कुनै पनि पार्टीले मेजोरिटी लिएर आउन सक्ने अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन कि एउटा कुरा त्यो हो। र मैले तपाईँले भने नि राजसभाको पनि नराम्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई, होइन। जुन किसिमले एउटा वेभ आएको छ यहाँ, जुन मान्छेले नयाँ खोजेका छन् र त्यसले गर्दा राजसभा नराम्रो होला जस्तो मलाई लाग्दैन, होइन। सबभन्दा बेनिफिट यदि कुनै पोलिटिकल पार्टीलाई हुन्छ भनेपछि कङ्ग्रेसलाई हुन्छ कि भन्ने मलाई एउटा शङ्का, किनकि हाम्रा त्यो साथीहरू पनि छन् जसले कि पोलिटिकल एनालिसिसहरू गर्छन्, जसले कि पोलिटिक्सका नम्बरहरू बुझेका छन्। अब म त पोलिटिकल एनालिसिस होइन, हामी त सुरक्षाको क्षेत्र पऱ्यो होइन। सुरक्षा क्षेत्र परे पनि पोलिटिक्स हाम्रो फेरि सरकारको विषय हुन्छ, किनकि तपाईँले हेऱ्यो भने सुरक्षा फेरि हरेक कुरा पोलिटिक्ससँग गएर जोडिन्छ। त्यसले गर्दाखेरि पोलिटिक्स हामीले बुझ्नुपर्ने हुन्छ, होइन। त्यसको सबभन्दा पोलिटिकल ठुला पार्टी हो मैले हेरेको तपाईँको काहीँ न काहीँ फाइदा चाहिँ कङ्ग्रेसलाई हुन्छ जस्तो मलाई लाग्छ, होइन। अब हेरौँ यो भोलि त रिजल्ट कस्तो आउँछ। फेरि हाम्रो नेपालको फेरि पोलिटिक्सको एउटा तपाईँले हेऱ्यो भने भोटिङ जुन हाम्रो दिने तरिका छ नि, लामो समयभन्दा पनि इलेक्सनभन्दा 2-3 दिन पहिला उसले चाहिँ डिसाइड गरेको मैले जहिले पनि देखेको छु कि एक महिना पहिला मान्छेले डिसाइड गर्दैन। जस्तो मैले पनि अहिलेसम्म डिसाइड गरेकै छैन।
निर्वाचन हुनुभन्दा 2-4-5 दिन अगाडि, 2-4 दिन।
2-4 दिन हो, 2-4 दिन अगाडि चाहिँ धेरै ठुलो सङ्ख्याले त्यो बेला डिसाइड गर्छ। र अलिकति पढे लेखेका बुझेका मान्छेले तपाईँको कागज खोज्छ कि रणनीतिहरू हुन्छ नि, कुन उसले चाहिँ के दिन खोजेको छ त्यो चाहिँ खोज्छ उसले।
यही विषयमा चाहिँ जुन काङ्ग्रेस चाहिँ लाई चाहिँ राम्रो होला भन्ने विषयमा चाहिँ मैले के जोड्छु भने काङ्ग्रेसलाई हराउनलाई अन्य पार्टी नभएर देउवा गुट चाहिँ काफी छ, देउवा गुटले नै त्यो असहयोग गर्छ, अहिले त त्यो 3-4 चाहिँ जान्छ भन्ने खालको चाहिँ यसो चिया गफहरूमा, चिया पसलहरूमा चिया गफहरू सुन्ने गरेको छु कि हजुरको त्यसलाई अलिकति।
होइन, यसमा मलाई के लाग्छ भने तपाईँ जति चिया पसलमा जानुहुन्छ 10 ठाउँमा 10 थरीको गफ चाहिँ सुनिन्छ फेरि, होइन। किनकि त्यहाँ के हुन्छ भने त्यही किसिमको हाम्रो स्वार्थ ग्रुपहरू हुन्छ नि त। अब हामीहरू चाहिँ फेरि पोलिटिकल कुनै पार्टी पनि एसोसिएटेड भएनौँ, होइन। अब हामीले सोध्ने कुरा बेटर सोध्ने कुरा भने जो पोलिटिकल एनालिस्टहरू छन् नि, जसले नम्बर जसलाई थाहा छ, होइन, जसलाई यो के भन्छ योभन्दा पहिलाको इलेक्सन नम्बरहरू थाहा छ, पोलिटिकल पार्टीको नम्बरहरू थाहा छ। अहिले फेरि थुप्रै एनालिस्टहरू तपाईँ घुमिरहेको छन् अहिले तराईमा, उनीहरूलाई सोध्ने हो। उनीहरूलाई सोधेपछि के हुन्छ भने चाहिँ एक किसिमको अब त्यो पुरै सही चाहिँ हुँदैन, होइन। र उनीहरूको भनाइ हेर्दाखेरि कस्तो हुन्छ कङ्ग्रेस नम्बर 1 हुने भन्छन् उनीहरू, होइन, एनालिस्ट।
अनि गत यही कुरा मात्रै हजुरलाई मैले गत चुनावमा कृष्णप्रसाद भट्टराईलाई हराउनलाई गिरिजाप्रसाद कोइराला लागेका थिए अरे भन्ने खालको पनि थियो।
हजुर,
त्यस्तो त भयो भने काङ्ग्रेसलाई अलिक नोक्सान हुँदैन र भन्ने।
होइन, हुनसक्छ त्यो। तपाईँले भनेको कुरा के भनेपछि अब जुन इतर पक्ष छन् जोलाई चाहिँ लखेटेका छन् तिनीहरू लाग्यो भने केही न केही असर चाहिँ होला, यो ठुलै असर पनि हुनसक्छ, नहुनसक्छ भनेर भन्न सक्दैन, तर होइन, तर जुन माहौलको मैले कुरा गरेँ, जुन माहौलमा जुन
सर्लाहीमा तपाईँ गगन थापा सर्लाहीमा छ नि तपाईँको, त्यहाँ पनि रेड भनौँ न त्यो त्यस्तै।
हो होइन, यो त इलेक्सनमा तपाईँको रिजल्ट नआएसम्म सबै रेड जोनमा हुन्छन् कि। तपाईँले कसैले पनि यो पोलिटिक्स के हो भनेपछि पोलिटिक्स पनि बक्स नखोले चाहिँ थाहा हुन। मैले तपाईँले भने नि, मान्छेले भोट दिने भनेको एउटा त के हो, भोट दिने भनेको मलाई लाग्छ एउटा त के हो भनेपछि 2 दिन 3 दिन 4 दिन पहिला मान्छेले डिसाइड गर्छन् होइन। अब हामी जस्ता त के हो भनेपछि हामीले त रणनीति खोज्छौँ, पोलिटिकल पार्टीले डेलिभरी गर्ने के, किनकि अहिले आयो नि त। अब केपी ओलीले के भन्नुभयो, ग्यास पुऱ्याउने, त्यो मान्छेले पत्याउनु छैन नि त। प्रचण्डको मैले हिजो सुनेको थिएँ, मेट्रो दौडाउने भन्नुभएको छ काठमाडौँ, त्यो त होइन नि त। हामीले त जुन परिवर्तित अवस्थापछि जुन माग जुन आयो नि त्यसमा सम्बोधन अहिलेसम्म भएको छैन कि। जुन मैले भने नि यो करप्सनका इस्युजहरू होलान्, या तपाईँको बेतिथि भनेको डेभलपमेन्टका इस्युजहरू होलान्, या अर्को हामी सर्भिस डेलिभरीका इस्युजहरू होलान्, हामीले त हेर्ने त्यो हो नि त। जसले त्यो गर्छ त्यसलाई भोट दिन्छौँ हामीहरू।
जस्तो अहिले हामी निर्वाचनको कुरा गरिराख्दाखेरि हाम्रो उत्तरी छिमेकी र दक्षिणको छिमेकीलाई विशेष हामीले प्राथमिकता दिने गर्छौँ सधैँ, जहिले पनि। दुइटै एकदम चाहिने भूगोलको छिमेकी पनि हो र चाहिने पनि छिमेकी हो। दक्षिणपट्टिबाट धेरै सहयोगहरू आइसकिसक्यो अहिलेसम्म। अब आउने निर्वाचन जति नजिकिँदै गयो उति धेरै सहयोग अरू पनि आउला। उत्तरीतर्फबाट खबरदारी मात्रै ज्यादा आएको भनेर चर्चा छ, सामाजिक सञ्जाल सञ्चार माध्यम विभिन्न ठाउँमा विज्ञहरूले पनि भनिरहेको अवस्था छ। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भइरहेको छ नि?
होइन, भारतको त मलाई अचम्म लाग्दैन कि यो मैले त धेरैचोटि भनेको छु पहिला पहिला पनि, नेपाल पुलिसलाई या सरकारलाई गाडी चाहियो भने इलेक्सनै आउनुपर्छ भनेको छु कि मैले त। यसले चुनावै आउनु पर्दो रहेछ गाडी र साधन स्रोतको लागि। गत इलेक्सनमा पनि हेरौँ, त्यो बेला पनि भारतले गाडी दिएको छ। त्यो यो 63 सालको पछि इलेक्सनमा हेरौँ त त्यो बेला हात हतियार लगायतका धेरै साधनहरू भारतले उपलब्ध गराएको छ। सुरुको फेजको इन्सास राइफलहरू जब भारतले दिएको नि प्रहरीहरूलाई त। त्यसले गर्दाखेरि के हो भनेपछि अहिले मात्रै होइन कि हाम्रो जुन दक्षिणी छिमेकी छ नि उसबाट एम्बुलेन्स होला, स्कुलका बसहरू हामीहरू हेरौँ होइन, यो प्रहरीलाई होला, हरेक उसमा चाहिँ आइरहेछ।
हो।
तर चिनको सहयोग जो छ, चिनको सहयोग फेरि फरक किसिमको सहयोग छ कि। अमेरिकाको तपाईँले सहयोग हेऱ्यो भने अरू अमेरिकाको सहयोग फरक किसिमको सहयोगहरू छ। त्यसले गर्दाखेरि के छ भने सबैको सहयोगलाई हामीले एउटै उसमा दाजेर पनि हेर्न मिल्दैन। चिनले पनि गरेको छ नि सहयोगहरू, विकास सहयोगहरू छ होइन। अमेरिकाको हामीहरू हेरौँ तपाईँ,
यो पटकमा चाहिँ, यो पटकको निर्वाचनमा चाहिँ जुन विद्रोह मार्फत निर्वाचन भयो, यो पटक चाहिँ त्यस्तो खालको देखियो क्या?
यो अचम्म होइन, यो विद्रोहपछि मात्रै होइन, तपाईँ 63 पछि हेर्नुहोस् न, भारतले के गर्छ भनेपछि गाडी, हात हतियार लगायत यस्ता सहयोगहरू बढी गर्छ।
हो।
अमेरिकाले तपाईँको कहिले पनि गर्दैन यो सहयोग। उसको यदि हामीले बजेटरी हिसाबले हेर्ने भने उसले चाहिँ पैसा हालिदिने या सपोर्ट गर्ने भनेको फाइनेन्सियल सपोर्टहरू म्याक्सिमम हुन्छ अमेरिकाको। अमेरिकाले यसरी कन्भर्ट गर्दैन कहिले पनि हामीले हेऱ्यो भने। चिनका फेरि आफ्नै किसिमको सहयोग गर्छन्। त्यसले गर्दाखेरि के छ भनेपछि यी अलग अलग ठाउँका सहयोगका प्राथमिकताहरू हुन्छन् उनीहरूका होइन। ती प्राथमिकतालाई हामीले एक ठाउँमा हालेर हेर्दैनौँ कि फेरि हाम्रो के छ भनेपछि हामीले देख्ने भनेको बाटोमा गुड्ने चिज देख्ने हो, हामीले देख्ने भनेको यो पुलिसहरूले बोकेको चिज देख्ने हो।
हो।
त्यसले गर्दाखेरि के छ त्योसँग तुलना चाहिँ गर्नु हुँदैन भन्छु। हाम्रा हरेक छिमेकीले माया गर्छन्, हाम्रा हरेक मित्र राष्ट्रले सहयोग कुनै न कुनै रूपमा तपाईँको सहयोग गरेका छन्। सहयोगलाई चाहिँ एउटै उसमा तुलना चाहिँ गर्न मिल्दैन जस्तो लाग्छ मलाई।
जस्तो यो निर्वाचनमा हामी अन्ततिर छौँ, एउटा दुईवटा प्रश्नबाट हामी अन्त्य गर्छौँ।
हजुर
वैकल्पिक शक्ति र पुराना शक्ति भनेर जुन चर्चा छ सधैँ राजनीतिमा, तपाईँलाई के लाग्छ, के सल्लाह सुझाव दिनुहुन्छ आम मतदाताहरूलाई होइन? गर्ने आफ्नो अधिकार त उहाँहरूको हो, तर तपाईँको सल्लाह सुझाव हुन्छ नि त।
हो
तपाईँले राजनीतिलाई यसरी नजिकबाट बुझिराख्नु भएको छ, सुरक्षा क्षेत्रमा धेरै काम, लामो समय काम गरेर आउनुभएको, साँच्ची नै परिवर्तन चाहेको छ जनताले र वैकल्पिक शक्तिलाई नै अगाडि बढाउनुपर्छ, के लाग्छ तपाईँलाई?
हजुर।
कि पुरानै यथास्थितिवादीलाई नै राख्नुपर्छ कि परिवर्तनवादीलाई राख्नुपर्छ भन्ने तपाईँको सुझाव हुन्छ?
होइन, मेरो कुनै पनि पोलिटिकल पार्टीका राम्रा मान्छेलाई सबभन्दा पहिला त के गरौँ भनेपछि पोलिटिकल पार्टीले जुन तपाईँको आफ्नो रणनीति लिएर आउँछ नि, बकवास रणनीति होइन कि आफूले चाहेको रणनीति कसले लिएर आउँछ, सबभन्दा पहिला त्यो हेरौँ।
हजुर,
अब यो पार्टी ऊ पार्टी भन्दैन, हामीले धेरै पार्टीमा हेरौँ, ठुला पार्टीमा पनि आपराधिक ब्याकग्राउन्ड भएका मान्छेहरू छन्, योभन्दा पहिला यो भ्रष्टाचारका मुद्दामा डामिएका मान्छेहरू पनि छन् होइन।
हो,
ती व्यक्तिहरूलाई हराउँ भन्छु म त, ती व्यक्तिहरूलाई हराउनुपर्छ हामीहरूले होइन। छन्, ठुला पार्टी पनि छन्,
यहाँले इङ्गित गर्नु खोज्नुभएको त्यसो भए यथास्थितिवादीमा धेरै यस्ता खालका प्रकरणमा जोडिएका छन्, उनीहरूलाई चाहिँ हराउनै पर्यो।
उनलाई हराउनुपर्छ, अपराधीहरूलाई हराउँ।
के भन्छ यो के भन्छ जसले अपराध गरेका छन् उनीहरूलाई हराउँ, जो करप्ट छन्, करप्ट पनि छन्, अहिले मुद्दा चलाएका मान्छेहरू सर्वोच्च मुद्दा छ कि उनीहरूको, ती व्यक्ति पनि चुनाव लड्दैछन् भन्नु त नाम चाहिँ किन लिने कसैको होइन? त्यस्ता व्यक्तिलाई पनि साइडमा लाउनुपर्छ। राम्रो मान्छेलाई दिउँ न, चाहे त्यो युवा होलान्। म चाहिँ फेरि उसमा भर विश्वास गर्दैन कि युवामा मात्रै म विश्वास गर्दैन होइन। कुनै मान्छे तपाईँको 80 वर्षको पनि युवा हुन्छ कि मान्छे, युवा भनेको सोचले युवा हुनु पऱ्यो कि। कोही चाहिँ के छ भने तपाईँ 30 वर्ष मान्छे पनि एकदम करप्ट सोचको भएको छ। त्यसले गर्दा राम्रो सोच भएका, राम्रो ब्याकग्राउन्ड भएका, पढे लेखेका, बुझेका राम्रो मान्छेलाई चाहिँ जिताउँ। फेरि हाम्रो यहाँ के छ भने जो पाए त्यसलाई भोट दिइदिने, गलत मान्छेलाई माथि पुर्याइदिने, फेरि 5 वर्ष रुवाबासी गर्ने फेरि हामी हौँ, फेरि हामी नै रुन्छौँ, फेरि त्यो काम चाहिँ नगरौँ भन्छु म।
हो। जस्तो यहाँले नयाँलाई साथ दिनुपर्छ अर्थात् युवाहरूलाई जुन निष्कलङ्क मान्छेहरूलाई जिताउनुपर्छ भनिराख्नु हुँदाखेरि अब नयाँ शक्तिहरूले बहुमत ल्याउन सकेन अर्थात् पुरानो जसले भए पनि बहुमत कुनै पार्टीले ल्याउन सकेन भने संविधान संशोधन गर्ने विषयमा पुरा गर्न सक्ने या नसक्ने अवस्था के देख्नुहुन्छ यहाँले?
एउटा के हो भनेपछि हाम्रो यहाँ सोच छ कि यो हाम्रो संविधान भन्छ नि, संविधान भनेको परिवर्तनीय डकुमेन्ट होइन भन्ने सोच नि। संविधान भनेको तपाईँको हरेक यो यस्ता सरकारी डकुमेन्टहरू छ नि, ऐन होला, नियम होला, संविधान होला, समयअनुसार परिवर्तित हुन्छ कि, समयअनुसार परिवर्तित हुन्छ नि, समयअनुसार परिवर्तन गर्नुपर्छ। अहिले जापानको हेर्नु भएन, जापानको तपाईँलाई थाहा छ कि थाहा छैन, जापानमा अहिले दुई तिहाई सरकार आयो।
दुई तिहाई। हो।
जापानको संविधान थाहा छ तपाईँलाई? जापानिजले बनाएको होइन नि।
ए
जापानको संविधान सेकेन्ड वर्ल्ड वार पछि अमेरिकाको एउटा कर्नलले बनाइदिएको संविधान हो त्यो।
ए
अहिलेसम्म एउटा अमेरिकाको कर्नलले बनाएको संविधानमा जापान यहाँसम्म पुगिरहेछ। त्यसले गर्दा अहिले यिनीहरूले संविधान परिवर्तित गर्ने कुराहरू गरिरहेछन्, 2/3 मेजोरिटी लिएर आएर होइन। मैले भन्न खोजेको डकुमेन्ट कति ठाउँमा बेलायतमा लिखित संविधानै छैन र हाम्रो यहाँको संविधानले धेरै कुरामा बाधा अवरोध चाहिँ ल्याएको छ कि हतारमा ल्याएको। म यसमा भन्न चाहन्न कुन कुन
त्यही बाधा अवरोध भएको संविधानलाई नै संशोधन हुन्छ या हुँदैन भन्ने अन्यलतामा छ, त्यही अपेक्षा धेरै छ क्या, 90% भन्दा जनतामा त्यो अपेक्षा छ।
गर्नै पर्छ हो, संविधान परिवर्तन गर्नुपर्छ
अब यो पुरा हुन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, हुनुपर्छ, गर्नुपर्छ, हुनुपर्छ।
दुई तिहाई बहुमतै आउँछ जस्तो लाग्ने स्थिति छैन।
तर एउटा मैले समस्या देखेको छु कि योभन्दा पहिला सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि संविधान बनेको थिएन। त्यो बेला जब उठाउँदाखेरि उहाँलाई थाहै भएन हिन्दू राष्ट्र, मैले हिन्दू राष्ट्र हुनुपर्छ हुनुपर्दैन मैले भनेको छैन है। फेरि जब हिन्दू राष्ट्र हटाएको कुरा आयो नि त्यसमा, यो हिन्दू राष्ट्र हटेको रहेछ मलाई थाहै भएन भनेर भनेको उहाँको त सबैलाई थाहा छ नि त।
हो। हो।
यो मैले भन्न खोजेको के हो भनेपछि विदेशी र आन्तरिक त्यो शक्ति केन्द्रहरू र विदेशी शक्ति केन्द्रहरूको सरोकार हुन्छ है संविधानमा। फेरि यदि तपाईँले धान्न सक्नुहुन्छ भनेपछि संविधान मजाले खोलेर नेपाली चाहिने किसिमले संशोधन गर्न जरुरी छ कि नेपाल संविधानले धेरै गाह्रो पाइरहेको छ। अहिले तपाईँले जुन कुरा गर्नुभयो नि, जुन किसिमको यो पोलिटिकल पार्टीको कोलेसनको कुराहरू भन्नुहोस् त, कोलेसनका कुराहरू, पोलिटिकल पार्टीहरू मिलेर इलेक्सन लड्नुपर्ने विचार नमिल्नेहरू, त्यो अवस्था के ल्याइदियो? संविधान ल्याइदिएको इस्यु हो नि त। त्यसले गर्दा संविधान चाहिँ परिवर्तन गर्नुपर्छ।
त्यही त, हिजो नायक निखिल उप्रेतीले एउटा एकदम चिन्ताको कुरा गरे। हरेक जनजनले, हरेक नागरिकले राजनीतिमा चासो दिनुपर्छ, राजनीति बुझ्नुपर्ने अवस्था छ। हाम्रो भविष्य त बिग्रियो, तर छोरा नातिको भविष्य पनि बिग्रिनेवाला छ। अब यो तलबाट चर्चामा गएका, भाइरल इस्युबाट भएका, भोलि मन्त्री सन्त्री यताउता खानलाई होडबाजी गरिरहेका छन्। यसले गर्दाखेरि भोलि हाम्रो भू राजनीति नै बिग्रिने अवस्था भयो भने हामी छोरा नातिको भविष्य बिग्रिने अवस्थामा गएको छ। यो तुरुन्तै यतिखेर मतदाताले चाहिँ देशैभरिका मतदाताले सही क्यान्डिडेट छानेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने कुरा गर्नुभयो। म यसैलाई कोट गरेर भन्न चाहेँ कि मल्लज्यू, त्यो जस्तो अहिले जस्तो राज्यका निकायहरूमा र ब्युरोक्रेसीहरूमा जो देखिरहेको छ साङ्गठिक निकाय, साङ्गठिक यिनीहरूको एउटा चाहिँ जो ऊहरू सङ्गठनहरू, यसले गर्दाखेरि स्वच्छ निष्पक्ष तरिकाले सेवा सुविधा दिन पाएको छैनन्। संविधानपछि जस्तो यो चुनावपछि आउने दलले चाहिँ यसलाई चाहिँ मिलाएर लियो भने सायदसम्म त जनताले निष्पक्ष रूपमा सेवा सुविधा पाउँथे कि भन्ने अपेक्षा छ। अब यहाँ त एउटा प्रशासनिक क्षेत्रमा काम गरेको व्यक्ति हुनुहुन्छ, यसलाई चाहिँ गम्भीर रूपमा हेर्दाखेरि के लाग्छ? यो जो देखिरहेछ स्वतन्त्र रूपमा चाहिँ सेवाग्राहीहरूले सेवा सुविधा पाउन पाएको छैनन्, त्यहाँ चाहिँ साङ्गठिक रूपमा उनीहरूको सङ्गठनहरू जोडिएको छ, पार्टीगत रूपमा दलगत रूपमा जोडिएको छ। यो स्वतन्त्र हुन सक्ला कि नसक्ला, के लाग्छ यो चाहिँ?
एउटा कुरा मैले तपाईँले निखिलजीले अहिले भन्नुभयो, हिजो भन्नुभयो, मैले 3-4 वर्षदेखि भन्छु, मलाई लाग्छ तपाईँको मिडियामा पनि भन्यो होला, धेरैमा भनेको छु कि भोट दिँदाखेरि आफ्नो छोराछोरीको अनुहार हेरेर भोट दिउँ।
हजुर,
मैले वर्ष भइसक्यो मैले भन्न लागेको, धेरै मिडियामा मैले भनेको छु कुरा, भोट दिँदाखेरि छोराछोरीको अनुहारलाई हेरेर चाहिँ भोट दिउँ मैले भनेको छु कि। यो के हो भनेपछि यदि तपाईँले आफ्नो स्वार्थमा बगेर तपाईँले भोट दिनुहुन्छ भनेपछि तपाईँले गलत मान्छे चुन्नुहुन्छ कि होइन। छोराछोरीको अनुहार हेरौँ न, भोलि भविष्य त उनीहरू छ नि त, त्यो भनेको सही हो। र मैले तपाईँलाई भने नि, किनकि हामीले म्यान्डेट हेरेर दिनुपर्छ र सही व्यक्तिलाई किन ल्याउनुपर्छ भनेपछि अस्तिको जुन आन्दोलनको जुन माग छ नि, मागै तिनवटा छ कि, धेरै छैन। एउटा करप्सन हो, अर्को तपाईँको बेतिथि हो, बेतिथि भनेको तपाईँको गभर्नेन्सको कुरा हो कि, र तेस्रो कुरा भनेको सर्भिस डेलिभरी हो। सर यी ठुला कुरा पनि छैनन्, फेरि ठुला कुरा छैनन् यिनीहरू। यतिमा मात्रै सुधार गरिदियो भने पनि हुन्छ। अब करप्सनको तपाईँ कुरा गर्नुहुन्छ, अघि भर्खर मैले एक ठाउँमा कुरा गरेर आएँ होइन, करप्सनको तपाईँलाई भन्छु क्या, मैले करप्सन सम्बन्धी पढाइ गरेको एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीमा।
हजुर,
यो जुन कमिसन कुरा गर्छु नि, मेरो 10% कमिसन या कति पर्सेन्ट कमिसन, कमिसन भनेको तपाईँ वर्ल्ड ब्याङ्कले पनि रिकगनाइज गरेको छ कि कमिसन किन रिकगनाइज गरेको छ, त्यसलाई ग्रिजिङ मनी भन्छ कि। तर हामीलाई समस्या के भइदियो, 10% भनेको 90% खाइदिने 10% काम गरिदिने भयो कि, समस्या त्यो हो होइन। त्यसले गर्दा 90% कमिसन खाने मान्छे नचुनौँ न, हामीहरू पढे लेखेका मान्छे चुनौँ न, अपराध भ्रष्टाचार गरेर जसको सर्वोच्च मुद्दा टँगिरहेको छ त्यस्तो व्यक्तिलाई नचुनौँ न होइन। पढे लेखेका मान्छे चुनौँ न, बुझ्ने मान्छे चुनौँ न, उमेरको मात्रै कुरा होइन के।
भनेपछि मतदाताहरू सचेत हुने बेला आएको छ यो।
अहिले राम्रो मौका हो, किनकि अहिलेको बेला अप्ठ्यारो बेला छ क्या। योभन्दा पहिलाको इलेक्सन र अहिलेको इलेक्सन इन्टायरली फरक किन छ भनेपछि आन्दोलन पछिको इलेक्सन हो यो, एउटा कुरा त्यो बुझौँ होइन, आन्दोलन पछिको इलेक्सन हो र एक्सपेक्टेसनहरू एकदम बढी छ अहिले। अहिले तपाईँले सुधार गर्न सक्नु भएन भनेपछि त्यो पछि फेरि अर्को झट्काको लागि चाहिँ तयार भएर बस्नुपर्छ, मेरो अरू केही पनि होइन।
हस्, समय र संवादको लागि हेमन्त सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
हस्।